यहाँहरू सम्पूर्ण दर्शकहरूमा छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी हार्दिक स्वागत गर्छु ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल सिंह राशिको वार्षिक राशिफलको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त सिंह राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ 2083 सालमा कुन कुन पक्षमा शुभ र कुन कुन पक्षमा अशुभ रहेको छ, नराम्रो 7.5 को शनि दशाले तपाईलाई गाह्रो बनाउनेवाला छ, यो शनिको नराम्रो दोषबाट बच्ने उपायहरू के के रहेका छन्, 2083 सालमा तपाईले गर्ने 20-25वटा व्यापार व्यवसाय र पेसा व्यवसायको बारेमा पनि आज हामी तपाईको माझमा चर्चा र परिचर्चा गर्छौँ। त्यसैले हामीलाई अन्तिमसम्म तपाई यो भिडियो हेर्न सक्नुहुन्छ र तपाईको मान सम्मान पद र प्रतिष्ठाको अवस्था कस्तो रहनेछ, तपाईको धन पैसा आर्थिक अवस्था कस्तो रहनेछ, दाजुभाइसँगको सम्बन्ध दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहनेछ, त्यसैगरी तपाईको लागि घर परिवार आफन्तसँगको सम्बन्ध कस्तो रहनेछ, यो विषयमा हामी चर्चा गर्छौँ। सन्तानको अवस्था, स्वास्थ्यको अवस्था, तपाईको वैवाहिक जीवनको अवस्था पनि कुरा हुनेछ। त्यसैगरी तपाईहरूको लागि चाहिँ ऋण रोगको कुराहरू आउला, त्यसैगरी तपाईहरूको लागि चाहिँ विषय प्रेमको कुराहरू आउँछ र चोटपटक दुर्घटनाको योग, भाग्यको अवस्था, धर्मकर्म, पिता गुरुसँगको सम्बन्धको कुरा पनि आज हामी चर्चा गर्छौँ। तपाईको राज्य पक्षबाट जागिरी, नोकरी, सरकारी कामहरू, कर्म कस्तो रहनेछ र आम्दानी कस्तो, लाभ कस्तो रहन्छ, यी विविध विषयमा चर्चा हुन्छ र खर्चको अवस्था कस्तो छ र व्ययको अवस्था कस्तो छ, यी विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्नेछौँ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ ज्योतिष, वास्तु, धर्म र संस्कारको बारेमा जान्न चाहनुहुन्छ, राशिफल हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउनको लागि हामीले स्क्रिनमा राखिएको व्हाट्सएप नम्बरमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्। आफ्नो जन्ममितिबाट ग्रह दशा चिना कुण्डलीहरू तपाईँ हेराउन सक्नुहुन्छ र आफ्नो भाग्यलाई सुखद र राम्रो बनाउन सक्नुहुन्छ। अब पनि म ढिला नगरिकन सिंह राशिको विक्रम सम्वत 2083 सालमा शुभ र अशुभ पक्षको बारेमा चर्चा गर्छौँ। तपाईँको कुन कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ, के कस्तो शुभ अङ्क शुभ बारको कुराहरू तपाईँको माझमा चर्चा हुन्छ। त्यसपछि हामी तपाईँको चाहिँ भविष्यवाणीलाई बिस्तारै अगाडि बढाउँछौँ। तपाईँहरू धैर्य रहनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। र विक्रम सम्वत 2083 सालमा सिंह राशि हुने व्यक्तिहरूको लागि मेष राशिसँगको सम्बन्ध अति राम्रो हुनेछ। मिथुन राशिसँग र कर्कट राशिसँगको सम्बन्ध राम्रो। त्यसैगरी कन्या राशिसँगको सम्बन्ध, वृश्चिक र धनुसँग तपाईँको सम्बन्ध सिंह राशिको राम्रो हुन्छ। सिंह राशिको 2083 सालमा मकर राशिसँगको सम्बन्ध र मीन राशिसँगको सम्बन्ध राम्रो हुँदैन। त्यसैगरी रातो, खैरो, खरानी रङहरू प्रयोग गर्न सक्नुहुन्छ 2083 सालमा राम्रो। कालो रङ प्रयोग नगर्नुहोला। आइतबारको दिन तपाईँ सिंह राशिलाई राम्रो छ। सोमबार र मङ्गलबार बिहिबारको दिन राम्रो हुन्छ। शनि र शुक्रबार सिंह राशिलाई नराम्रो देखिएको छ। एक अङ्क लक्की रहेको छ। त्यसैगरी 8 अङ्क तपाईँको लागि अनलक्की रहेको छ। भाद्र महिना अति शुभ र राम्रो हुनेछन्। फागुन र चैत महिना तपाईँको लागि नराम्रो हुनेछ। पूर्व दिशा तपाईँको लागि अति राम्रो र शुभ रहनेछन्। पश्चिम र उत्तर दिशा अशुभ रहेका छन्। र तपाईँको राशिअनुसार माणिक्य भन्ने रत्न लगाउन सक्नुहुन्छ, अति राम्रो र शुभ रहनेछ। भगवानप्रति आस्था र विश्वास भयो भने भगवान तपाईँले चाहिँ शिवको पूजाआजा गर्नुभयो भने धेरै राम्रो हुन्छ। अब हामी सिंह राशिको 2083 सालमा गर्न सक्ने पेसा व्यवसायको बारेमा चर्चा गर्छौँ। समाजसेवा गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। राजनीतिक क्षेत्र जान सक्नुहुन्छ, राम्रो छ। र कुनै पनि क्षेत्रमा नेतृत्व गर्ने अगुवा भएर अगाडि बढ्न सक्नुहुन्छ, राम्रो छ। खेलाडी बन्न सक्नुहुन्छ, राम्रो छ। लेखनदास बन्न सक्नुहुन्छ, राम्रो हुनेछ। र त्यसैगरी तपाईँको लागि चाहिँ विशेष गरेर 2083 सालमा गर्न सक्ने सिंह राशिको पेसा व्यवसायको बारेमा म धेरै कुराहरू बताउँछु। तपाईँलाई जुन पेसा व्यवसाय मनपर्छ ती पेसा व्यवसायहरू तपाईँले अँगाल्नु भयो भने पक्कै पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईँलाई उन्नति र प्रगति रहन्छ भन्ने मेरो विश्वास रहेको छ। सरकारी सेवाहरूमा प्रवेश गर्न सक्नुहुन्छ। प्रशासन क्षेत्रमा पनि तपाईँ प्रवेश गर्न सक्नुहुन्छ। विद्युतको क्षेत्रमा तपाईँ प्रवेश गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ डाक्टरी लाइनमा न्युरोलोजी, नाक कान घाँटीसँग सम्बन्धित आदि खालका डाक्टरहरू पढ्न सक्नुहुन्छ। त्यो क्षेत्रमा तपाईँलाई राम्रो हुन्छ। आँखाको डाक्टरहरू पढ्न सक्नुहुन्छ। हड्डीसँग सम्बन्धित डाक्टरहरू पढ्न सक्नुहुन्छ, यो राम्रो। मेडिकलसँग सम्बन्धित कुनै पनि क्षेत्रका विषयहरू अध्ययन गर्न सक्नुहुन्छ, राम्रो रहनेछ। त्यसैगरी वैज्ञानिकहरू बन्न सक्नुहुन्छ, अनुसन्धान आविष्कारहरू बन्न सक्नुहुन्छ, त्यो राम्रो हुनेछ। समुद्री व्यापार, जल विभागहरू, सिँचाइहरू आदि गर्न सक्नुहुन्छ, त्यो क्षेत्रमा राम्रो रहनेछ। र त्यसैगरी तेल ग्यास कम्पनी आदि क्षेत्रमा, राजनीतिक क्षेत्रमा र कूटनीति क्षेत्रमा तपाईँले अगाडि बढ्न सक्नुहुन्छ, राम्रो हुनेछ। त्यसैगरी अधिकार पूर्ण तपाईँले कुनै पनि सरकारी कामहरूमा गर्न सक्नुहुन्छ, सुनको कामहरू गर्न सक्नुहुन्छ।
चाँदीहरूको कामहरू गर्न सक्नुहुन्छ, धातुसँग सम्बन्धित कामहरू गर्न सक्नुहुन्छ, काठको कामहरू गर्न सक्नुहुन्छ, स्टेसनरी गर्न सक्नुहुन्छ। र तपाई जति पनि तपाईको सिंह राशिको हुनुहुन्छ, मैले भनेका मध्ये तपाईलाई कुन पेसा व्यवसाय मनपर्छ त्यही अनुसार अगाडि बढ्नुहोस्, तपाईलाई राम्रो हुनेछ र तपाईले आफ्नो पेसा व्यवसायमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब भने तपाईहरूको सिंह राशिको लागि 2083 सालमा कस्तो रहेको छ हामी त्यो बताउँछौँ। तपाईहरूको लागि कर्मक्षेत्र एकदमै सुखद र राम्रो देखिन्छ, जागिरको अवस्था सुखद रहेको छ र तपाईको मन प्रभावकारी तरिकाले अगाडि बढ्नेछ र तपाईको प्रशासन क्षेत्र सबल रहनेछ। कृषि क्षेत्रहरूमा पनि राम्रै सफलता लिन सक्नुहुन्छ र कुनै पनि रसजन्य वस्तुहरूको व्यापार व्यवसायमा पनि राम्रो सफलता 2083 सालमा सिंह राशिले तपाईको लागि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक हिसाब गर्ने हो भने आर्थिक दृष्टिले यस वर्ष तपाईको लागि सुखद रहने देखिन्छ। वित्तीय कारोबारबाट राम्रो सफलता लिन सक्नुहुन्छ। नयाँ अवसरहरू तपाईका मिल्नेछन्। जग्गा जमिन व्यवसायबाट लाभ हुनेछ। सेयर कारोबारबाट तपाईले सफलता लिन सक्नुहुन्छ। धातुजन्य वस्तुहरूबाट लाभ लिन सक्नुहुन्छ। यी क्षेत्रमा आर्थिक क्षेत्र राम्रो रहेको छ। अध्ययन र अध्यापनको क्षेत्रमा सुखद छ र त्यसैगरी मेहनतको उचित प्रतिफल हुन्छ। प्रतियोगितात्मक परीक्षामा राम्रो सफलता लिन सक्नुहुन्छ। वैदेशिक क्षेत्र तपाईको सुखद रहनेछ र यात्राका योगहरू देखिन्छन्। नयाँ कामका अवसरहरू देखिन्छन्। अनुसन्धान क्षेत्रमा तपाईको सफलता लिन सक्नुहुन्छ। त्यो कुराहरू राम्रो हुनेछ। र पारिवारिक पक्ष गर्ने हो भने मध्यम खालको रहन्छ। तपाईको घर परिवार सन्तान क्षेत्रमा केही लाभ छ। प्रेम सम्बन्ध भने प्रगाढ रहनेछ। आफन्तजनको तपाईको केही असमझदारीहरू कुराहरूलाई हटेर सुखद खालको योगहरू बन्छन्। राजनीतिक क्षेत्रमा मध्यम खालको छ। विवादको सामनाहरू गर्नुपर्ने हुन्छ। सामाजिक तथा धार्मिक क्षेत्रमा शुभ रहनेछ। सामाजिक प्रतिष्ठाहरू बढ्नेछन् र त्यसै आध्यात्मिक पक्षहरू तपाईको चाहिँ राम्रो रहेको छ। सकारात्मक किसिमको उन्नति र प्रगति रहनेछ र धार्मिक क्षेत्रको यात्राहरू हुनेछन्। माङ्गलिक कार्यहरू अगाडि बढ्नेछन्। स्वास्थ्यमा तपाईको राम्रो सुखद रहनेछ र त्यसैगरी तपाईहरूको लागि खानपिन हरेक कुरामा ख्याल हुनेछ। र त्यसैगरी अढैया शनि ग्रह तपाईको चलिरहेको छ। 2083 सालमा अढैया शनिको कारणले गर्दा तपाईलाई अलि समस्या बनाउनेवाला छ। त्यसैले यो 7.5 दशा अढैया शनिको दोषहरूबाट बच्ने उपायहरू के के हुन्, यो शनिले तपाईलाई कस्तो खालको फलहरू दिन्छ यो भन्ने कुराहरू पनि म तपाईको माझमा बताउँछु। तपाई ध्यान दिएर हामीलाई सुन्ने प्रयास गर्नुहोला। शनि भन्ने ग्रह यस्तो ग्रह हो जसले भगवान महादेवलाई पनि 3 वर्ष गुफामा हुलेको ग्रह हो। त्यसैले शनिदेखि सबै डराउनुपर्छ। 2083 सालमा तपाई सिंह राशिहरूलाई वर्षैभरि अढैया शनिको दशा चलिरहेको छ। यो अढैया शनि दशाको कारणले गर्दा तपाईलाई झुटा आरोप लाग्ने, शरीरमा आलस्यताहरू हुने, मानसिक चिन्ताहरू बढ्ने, काममा ढिला सुस्तीहरू हुने, मान सम्मानमा आघात हुने, चोटपटकको भय हुने, सञ्चित धनको नाश हुने र यस्ता विविध समस्याहरू तपाईलाई चाहिँ शनि ग्रहले तपाईलाई बनाउनेछन्। त्यसैले यो अढैया शनिको दशाबाट र बच्नको लागि शनिबारको दिन पिपलमा जल चढाउनु भयो भने सिंह राशिलाई राम्रो हुन्छ। कुनै पनि दुखी गरिबी असहाय माग्नेहरूलाई तपाईले चाहिँ बेसी गरेर केही कुराहरू दानहरू गर्नुभयो भने शुभ र राम्रो हुनेछ। र तपाईको लागि ओम सम शनैश्चराय नमः यो मन्त्रलाई हरेक दिन जप गर्नुभयो भने राम्रो हुनेछ। शनिबारको दिन कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र जस्ता चिजहरू बनाएर दान गर्नुभयो भने शनिको नराम्रो दोषहरूबाट तपाईहरू बच्न सक्नुहुन्छ। र त्यति मात्र नभएर आदरणीय सम्पूर्ण तपाईको चाहिँ जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, 2083 साल राम्रो र भव्य र सभ्य बनाउनको लागि तपाईले चाहिँ के गर्नुहोला भन्दाखेरि आफ्नो ग्रह गोचरहरू, व्यक्तिगत चिना कुण्डली पनि कस्तो छ त्यो आधारमा पनि तपाईको भविष्यवाणी फरक हुन्छ, त्यो कुराहरू पनि तपाईले हेराउनुहोला। र वैदेशिक रोजगारको कुराहरू गर्ने हो भने शनि ग्रहले तपाईहरूलाई केही ढिला सुस्ती रहन सक्छ, तर विदेशमै हुनेहरूको लागि राम्रो हुनेछन्। त्यो कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ। विक्रम सम्वत 2083 सालमा बृहस्पति, शनि, राहु, केतु अलिकति अशुभ रहेको हुनाले स्वास्थ्यमा तपाईलाई बाधा, झुटा आरोपहरू आइलाग्नेछन्, विशेष ख्याल गर्ने प्रयास गर्नुहोला। वर्षको तपाईको अन्तिममा भने राहु र केतुले केही तपाईलाई राहत दिनेछन्। वैशाखमा सुख र धन लाभ हुनेछ। श्रावणमा धन महिना, त्यसैगरी तपाईलाई श्रावण महिनामा धन लाभ हुने, नाश हुनेछ र पीडा हुनेछ। भाद्र महिनामा स्थान परिवर्तन हुनेछ, चिन्ता हुनेछ, रोग हुनेछ, मानहानि हुनेछ र त्यसैगरी पौष महिनामा धननाश र तपाईँ आर्थिक सङ्कट, माघ महिनामा शत्रुनाश हुने आदि देखिन्छ। कार्तिक महिनामा सुख रहन सक्ने देखिन्छ। मङ्सिर महिनामा रोग भए मानहानि हुनेछ र साउन असोज महिनामा मानहानि देखिन्छ। र त्यसैगरी तपाईहरूको लागि चाहिँ जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, माघ महिनामा शत्रु भए र रहनेछ। त्यसैगरी फाल्गुन महिनामा लामो यात्रा र खर्च, चैत महिनामा स्वास्थ्य समस्याले सताउनेछ र व्यापार व्यवसायमा आम्दानी बढ्ने, कृषि क्षेत्रमा राम्रो हुने। यसरी आर्थिक हिसाबले जेठ महिना, असार महिना, मङ्सिर महिना, माघ महिनामा तपाईहरूको लागि सिंह राशिको शुभ रहेको छ। भगवानप्रति आस्था र विश्वास छ भने तपाईँले भगवान शिव मान्नुहोला, सोमबारको व्रत बस्नुहोला। यी कामहरू गर्नुभयो भने राम्रो हुनेछ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस् र जन्ममितिबाट आफ्नो ग्रहदशा चिन्ह कुण्डली हेराउनुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाईँ सिंह राशिका सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नारायण।